न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। मधेस प्रदेशका जिल्लाहरू यतिखेर सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको छ र त्यसको कहर बेहोरिरहेका छन् मधेस प्रदेशका जनताहरूले र त्यसमध्ये पर्सा जिल्लामा थप एउटा समस्या सिर्जना भएको छ। गत शुक्रबारदेखि फैलिएको हैजा र झाडा पखला सङ्क्रमणका कारणले अहिले सयौं व्यक्तिहरू सङ्क्रमित भइरहेका छन् र त्यसको स्रोत भनेको सबैभन्दा धेरै खानेपानी संस्थानबाट वितरण गरिएको खानेपानीका कारणले गर्दा हैजा सङ्क्रमण फैलिएको कुरा आइरहेको छ। यस अगाडि सुक्खाग्रस्त क्षेत्र घोषणा गर्दै गर्दा थुप्रै जनताहरू खानेपानी संस्थानमा गएर खानेपानीको धारा जडान गर्नका निमित्त आग्रह गरिरहेको हामीले भेटेका थियौँ र यतिखेर त्यही खानेपानी संस्थानबाट वितरण गरिएको खानेपानीबाटै हैजा सङ्क्रमण भएको, झाडा फकला सङ्क्रमण भएको र यो सङ्क्रमितको सङ्ख्या अहिले दिन प्रतिदिन बढिरहेको अवस्था छ। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 11 र 12बाट सुरु भएको हैजा सङ्क्रमण यतिखेर वडा नम्बर 1मा फैलिएको छ, 3मा फैलिएको छ र वडा नम्बर 16मा पनि फैलिएको छ। र दर्शकवृन्द, के खानेपानी संस्थानबाटै वितरण भएको पानीका कारणले हैजा फैलिरहेको हो? यदि त्यसो हो भने यो महामारी नियन्त्रण गर्नका निमित्त के कस्तो उपायहरू अपनाइएको छ र अहिलेको अवस्था के छ? पछिल्लो तथ्याङ्क अनुसार 166 जनामा हैजाको सङ्क्रमण फेला परेको र अन्य सयौँजनामा झाडा पखला र कतिपय अवस्थामा सरकार अस्पताल नआइरहेको र घरमै बसिरहेको पनि हुनसक्छ सङ्क्रमित भन्ने खालको आशंका भएका कारणले पर्सामा हैजाको सङ्क्रमणको अहिलेको स्थिति के हो यसै भन्ने स्थिति छैन। तथापि सरकार अस्पतालहरूमा आएका बिरामीहरूको अवस्था र सरकारले हैजा नियन्त्रण गर्नका निमित्त के कस्तो उपायहरू अपनाइरहेको छ, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नारायणी अस्पताल वीरगञ्जका प्रवक्ता डाक्टर उदय नारायण सिंह। हजुर डाक्टर साहब, यहाँको आवाज अलि सुन्न सकिएन यस अगाडि। कस्तो छ स्थिति? तपाईँ सङ्ख्या भन्दै हुनुहुन्थ्यो, पहिलो दिन 9 जना, त्यसै गरी दोस्रो दिन बढ्दै गइरहेको परिस्थिति छ। आजको अवस्था चाहिँ के छ हैजा सङ्क्रमणको?
आज अहिलेसम्म 20 जना नयाँ सङ्क्रमितहरू थपिनु भएको छ।
हजुर
हिजोको तुलनामा त्यो सङ्ख्या भनेको अहिलेसम्म कमै हो, कमै देखिया छ।
हजुर
अहिले हामीले हिजो जुन चाप थियो, किन भन्दाखेरि आकस्मिक विभागमा हामीसँग पर्याप्त ठाउँ नभएर भुइँमै राखेर उपचार गर्नुपर्ने अवस्था थियो।
हजुर
आज चाहिँ हामीले एउटा वैकल्पिक 20 शैय्याको वार्ड खडा गरेर बिरामीहरू चाहिँ त्यता सारेका छौँ।
हजुर
अहिले 50 जना टोटल सङ्क्रमितहरू पखाला, झाडा पखाला लिएर, जसमा कतिपय के अरे हैजा पुष्टि भइसकेका छन् भने कतिजना नेगेटिभ पनि छन्, अन्य पखाला अन्य हैजा नभएर पनि केही व्यक्तिहरू पनि। टोटल अहिले 50 जना सङ्क्रमितहरू झाडा पखालाका बिरामीहरू उपचाररत छन् अहिले।
बिरामीहरूको अवस्था कस्तो छ?
अहिले अब जस्तो ठाउँ ठाउँबाट अहिले कुनै कुनै बेला कतिपय मानिसहरू चाहिँ जुन सङ्क्रमित एरियाको हुनुहुन्छ, खास गरी वडा 12, 13, 11, त्यसका कतिपय चाहिँ यत्तिकै औषधि लेखा, उहाँहरूलाई पनि थाहा छ यो पखाला चल्यो त्यो हैजै हुनसक्छ भनेर औषधि लेखाएर आउने मान्छेहरू पनि छन् अहिले। र कोही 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 चाहिँ अलि कडा खाले लक्षण आएपछि अस्पताल आउने गर्नुहुन्छ। कति 7-8 जना अहिलेसम्म बीपी शून्य भएर पनि आएका छन्, उहाँहरू आउनु भएको छ, जुन चाहिँ भर्ती हुनु भएको छ। कडा खाले र सामान्य दुइटै किसिमका लक्षण भएका बिरामीहरू चाहिँ आउने क्रम छ। सम्भव तर आज थोरै मात्रामा तुलनात्मक चाहिँ आजको सङ्ख्या अहिलेसम्म चाहिँ कम देखिएको, हिजो पनि यति बेलासम्म कम देखियो, फेरि राति चाहिँ बढेर आयो। अब हामी अहिलेसम्म चाहिँ हिजोभन्दा कमै सङ्ख्या छ भनेर अहिले बसिरहेछौँ।
अब 20 सयको वार्ड छुट्टै बनाउनु भएको रहेछ। अब 50 जना त अहिले नै त्यहाँ थप त्यस्तो सङ्ख्या आयो भने, हैजा सङ्क्रमितहरूको बिरामीहरूको सङ्ख्या बढ्यो भने यहाँहरूको क्षमताले भ्याउँछ?
अहिले हामीले चाहिँ 50 शैय्या 3 ठाउँमा वैकल्पिक व्यवस्था गरेका छौँ। अहिले एउटा 20 शैय्याको निर्माण आज सुरु गऱ्यौँ। हिजो अर्को 15 शैय्याको र 10 शैय्याको एउटा वार्ड खाली गराएर टोटल 50 शैय्याको हामीसँग अहिले छ व्यवस्था। त्यो बाहेक एउटा वार्ड चाहिँ हामीले 15 शैय्याको चाहिँ रेडी अवस्थामा राखेका छौँ। केही गरी सर्ज भयो, धेरै बिरामीहरू एकैपल्ट आउनुभयो भने चाहिँ हामीले तत्कालको लागि चाहिँ त्यसरी व्यवस्था गरेका छौँ। अब सयौँको सङ्ख्यामा आयो भने चाहिँ अन्य थप सहयोग आवश्यक हुन्छ होला। त्यसै गरी अहिले हामीले 50 देखि 75 जनाको एकपल्टमा उपचार गर्ने व्यवस्था चाहिँ गरेका छौँ।
यो हैजा सङ्क्रमणको कारणका बारेमा यहाँहरूले केही कुरा थाहा पाउनुभयो, के कारणले फैलिएको रहेछ यो?
बिल्कुलै हामीले पर्सनली चाहिँ जो आउनु भएको छ सङ्क्रमितहरू, खास गरी वडा नम्बर 12, 13, 11 का उहाँहरूलाई पर्सनली स्वयंले मैले नै हिस्ट्री लिएँ झन्डै झन्डै 30-40 जनासँग। त्यसमा अधिकांश व्यक्तिहरूको भनाइ के थियो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ सरकारी खानेपानी संस्थाको पानी पिउने गर्नुभएको रहेछ। अनि उहाँहरूको भनाइ चाहिँ 3-4 दिन अगाडि पनि फोहोर पानी आएको रहेछ र त्यही अधिकांश 80% हाम्रो अस्पतालमा भर्ना भएकाको संवादमा चाहिँ उहाँले सरकारी धाराको पानी खाने व्यक्तिहरू नै सङ्क्रमित भएर आउनु भएको छ। सम्भवतः त्यो कतै न कतै वडा नम्बर 12 र 13 त्यसको सेरोफेरोमा खानेपानी सप्लाईको पानी चाहिँ कन्टामिनेट भएको यो ब्याक्टेरियाबाट, जसले गर्दा चाहिँ यति धेरै सङ्ख्यामा चाहिँ सङ्क्रमितहरू भेटिएका छन्।
अब वडा नम्बर 1, 3 र 16 नम्बर वडा पनि थपिएको छ, हैजा सङ्क्रमण त्यहाँ पनि फेला परेको छ। त्यहाँ पनि के खानेपानीकै कारण रहेछ, अन्य केही?
होइन, यो बाहेक अब वडा नम्बर 18 को पनि हिजो छोडेर अस्ति बेलुकी आउनुभयो, उहाँको चाहिँ अलिकति त्यो मात्रै नभएर एउटा अर्को पालिका बिन्दवासिनी नजिकैको पालिका छन्, त्यहाँको पनि एकजना सङ्क्रमित भेटिनुभयो। उहाँसँग कुरा गरेँ मैले पर्सनली, कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यो प्रत्यक्ष रूपमा यो पानी पिएर होइन, उहाँहरूको भनाइ चाहिँ कतै न कतै सम्भावना चाहिँ अब 4 दिन 5 दिन भयो यो सङ्क्रमण चाहिँ प्रोपागेट भएर अलि आफ्नो दायरा चाहिँ बढाएको हुनसक्छ, क्रस कन्टामिनेसन भएर भन्ने जस्तो। किन भन्दाखेरि त्यो ठाउँबाट एकैपल्ट धेरै सङ्ख्यामा मानिसहरू आएका छैनन्, त्यो पालिकाहरूबाट फाटफुट्ट गरेर आएका छन्। क्लस्टर 12, 13, 11मै देखिएको छ म्याक्सिमम् केसेसहरू। त्यसले गर्दा चाहिँ एक दुईजना अन्य ठाउँको अब यहीँबाट उहाँहरू कतै न कतै खाना जस्तो धोबिनी र बौद्धरमाईको पनि देखिएको छ। अब कतै न कतै यहाँ वीरगञ्ज आएको बेलामा पानी या कुनै खाना जुन अलरेडी कन्टामिनेट खानासँग उहाँहरू सम्पर्कमा आउनु भएको हुन सक्ने सम्भावना चाहिँ छ। किन भन्दाखेरि यो ब्याक्टेरियाको यो स्ट्रेन चाहिँ खानामा 5 दिनसम्म चाहिँ बाँच्न सक्ने सम्भावना रहेको हुनाले कतै न कतै त्यो एउटा चेन सुरु भएको हो कि भन्ने आशंका छ।
अब चिकित्सकीय भाषामा यसलाई के महामारी भन्दा हुन्छ डाक्टर साहब?
अब त्यो हाम्रो इपिडेमियोलोजिकल परिभाषा अनुसार चाहिँ यसलाई भन्न मिल्छ, किन भन्दाखेरि यति सङ्ख्यामा यति प्रतिशत भन्ने उनीहरूले निर्धारण गरेको छ। हाम्रै अस्पतालकै कुरा गर्नुहुन्छ भने हामीले बिरामी त झाडा पखलाको 126 भन्दा बढी छन्, तर हामीले परीक्षणको दायरामा 64 जना भयो, जसमा 34 जना पोजिटिभ हो। त्यो भनेको झन्डै 50% हो। इपिडेमियोलोजिकल परिभाषा अनुसार 10%मा मात्रै पनि पोजिटिभ भयो भने त्यसलाई एउटा आउटब्रेकको रूपमा भन्न सकिन्छ।
अब तपाईँलाई हैजाको कीटाणुहरू खानामा 5 दिनसम्म बाँच्छ भन्नु, मानव शरीरमा प्रवेश गरेको कति समयपछि यसले प्रतिक्रिया जनाउन थाल्छ?
जस्तो यसको इन्क्युबेसन पिरियड भनेको केही घन्टादेखि 3 देखि 5 दिनसम्म भन्छ। अब धेरै धेरै ब्याक्टेरियल लोड धेरै छ भने केही घन्टामै लक्षण देखाउन सक्छ, होइन भने चाहिँ यसले केही दिनसम्म 2 देखि एभरेजमा 2 देखि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 2 देखि 3 यसको औसत चाहिँ लक्षण देखिने अवस्था चाहिँ त्यति रहन्छ, 2 देखि 3 दिन।
अब यहाँलाई के लागिरहेको छ, यो बढ्दै जाला कि यसले थप सङ्ख्याहरू बढ्दै जाला कि सङ्क्रमितको घट्ने क्रममा छ कि, यहाँको अनुमान आङ्कलन?
मेरो आकलन भन्नुहुन्छ भने अहिले जुन हिसाबले हाम्रो जनचेतनाका कार्यक्रमहरू अभिवृद्धि भएको छ होइन, यो हाम्रो नगरपालिकादेखि अन्य निकायहरू, स्वास्थ्य कार्यालयदेखि लिएर निकायहरूबाट, त्यसले गर्दा मानिसमा कतै न कतै सफा पानी पिउनुपर्छ, सफा हात साबुन पानी धुनुपर्छ, बोइल गरेर पानी खानुपर्छ भन्ने कुराहरू अहिले भइरहेका छ। यो कुरा चाहिँ उहाँहरूले फलो, किन भन्दाखेरि हामीसँग केही व्यक्तिहरू अप्रत्यक्ष रूपमा आउनुभयो, उहाँहरूले होइन हामी त पानी एकदम सफा गरेरै के अरे बोइल गरेरै खाइरहेछौँ होइन, साबुन पानीले राम्ररी हात धोएर भनेपछि त्यो यदि यो मेजरहरू फलो गर्यो भने केही दिनमै यो चाहिँ एकदम कन्ट्रोल आउन सक्छ। र प्लस चाहिँ अहिले जुन तरिकाले सर्भिलेन्सको कामहरू पनि भइरहेको छ, यदि यसलाई कन्टेन गऱ्यौँ, त्यो वडासम्म मात्रै हामीले यसलाई रोकेर राख्यौँ भने यसलाई छिटै चाहिँ यो नियन्त्रणमा आउन सक्छ।
सङ्क्रमितबाट सङ्क्रमण फैलिने सम्भावना चाहिँ कतिको हुन्छ?
हुन्छ, यो सङ्क्रमितबाट पनि हुन सक्छ, तर अब किनकि उहाँहरू कतिपय अस्पतालमा हामीले उपचारको क्रममा आफ्नो सेनिटरी मेजरहरू, हाइजिनका मेजरहरू एकदम स्ट्रिक्टली फलो गरेका छौँ। त्यसले गर्दा चाहिँ यही सङ्क्रमण उपचारको क्रममा सङ्क्रमण हुने सम्भावना निकै कम छ। अब घरमा चाहिँ घरमा जो उपचार, किनभने धेरैजना सङ्क्रमित हुनुहुन्छ तर अस्पताल आउनु भएको छैन, धेरै सङ्ख्यामा हामीलाई जानकारी प्राप्त भएको छ। घर घरमा चाहिँ बिरामीहरू छन्, सङ्क्रमितहरू छन् झाडा पखाला लिएर, तर उहाँहरू उपचारको दायरामा आउनु भएको छैन। त्यो खण्डमा चाहिँ यदि सेफ्टी मेजरहरू, हाइजिन मेजरहरू फलो गरिएन भने चाहिँ परिवारका अन्य सदस्यहरूलाई चाहिँ सर्ने सम्भावना चाहिँ क्लोज कन्ट्याक्ट भन्छ, क्लोज कन्ट्याक्टमा सर्ने सम्भावना चाहिँ रहन्छ।
ल, अन्तमा अब के गर्ने, कसले के गरिदिनुपर्छ? मन्त्रीज्यूहरू त्यहाँ पुगिसक्नु भएको छ होइन, खानेपानी मन्त्री पनि देखियो, स्वास्थ्य मन्त्रीज्यू पनि त्यहाँ जानुभएको छ। अब कसले के गरिदियो भने चाहिँ यो महामारी चाहिँ न्यूनीकरण हुँदै जाला?
यो अब हाम्रो तिनै तहको जुन हाम्रो उपचारात्मक संस्था छ, अस्पताल, त्यसै गरी रोकथामका मेजरहरू फलो गर्ने भनेको निकाय भनेको यहाँ स्थानीय सरकार, प्रदेश सरकारदेखि लिएर तिनै तहको सरकार भनौँ, उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ जुन एउटा अब जस्तो केही जनशक्तिको हामीलाई आवश्यकता थियो, उहाँहरूले आज पुर्याइदिनु भएको छ प्रदेश सरकार, केन्द्र सरकारले पनि चाहिँ थप जनशक्तिहरू जुन हामीलाई अलिक समस्या भइरहेको थियो एक दुई दिनदेखि, आजबाट त्यो पनि त्यो एउटा जनशक्तिको पाटो हो भने चाहिँ हामीलाई केही गरी धेरै शैय्यामा बिरामीहरू धेरै सङ्ख्यामा आयो भने शैय्याको अभाव हुन सक्ला, त्यसको पनि एउटा वैकल्पिक व्यवस्था चाहिँ गरिराख्यो भने चाहिँ र सँगसँगै उहाँहरूले जुन अहिले गरिरहनु भएको छ एक्टिभ तरिकाले जनचेतनाका कार्यक्रमहरू, पानी, सफा पानी, क्लोरिनेसनका कामहरू, त्यसलाई चाहिँ निरन्तरता दिनुभयो भने यो छिटै यसलाई चाहिँ कन्टेन गरेर रोकथाम गरेर राख्न सकिन्छ।
हुन्छ डाक्टर साहब, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणी अस्पताल वीरगञ्ज पर्साका प्रवक्ता डाक्टर उदय नारायण सिंह। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र हैजा जसरी फैलिरहेको छ वीरगञ्जमा, यसले तीव्र रूपमा फैलिरहेको र विशेष गरी सरकारी खानेपानी संस्थानबाट जसले खानेपानी उपभोग गरेका छन् त्यो ओडामा बढी हैजा देखिएको छ। विशेष गरी 12, 11, 12 र 13 नम्बर वडा, त्यसै गरी पछिल्लो समय 1 नम्बर वडा, 3 नम्बर वडा र 16 नम्बर वडा र 18 नम्बर वडामा पनि देखिएको छ। वीरगञ्ज महानगरपालिकामा हैजा सङ्क्रमणको स्थिति फैलिँदो अवस्था छ। नारायणी अस्पतालले 50 शैय्याको थप वार्डको व्यवस्था गरेको छ, तथापि सङ्क्रमितहरूको जसरी अस्पतालमा आगमन भइरहेको छ यसले शैय्या थप्नुपर्ने अथवा जनशक्ति थप्नुपर्ने अवस्थामा प्रदेश सरकारले केही सहयोग गरेको परिस्थिति त हो, तथापि सही ढङ्गबाट सम्बोधन गर्न सकिएन भने अहिले पनि कतिपय सङ्क्रमितहरू घरमै त्यसै उपचारको अभावमा बसिरहेको अवस्था हुनसक्छ। त्यस कारणले घर घरमा पनि कसरी हुन्छ, त्यहाँ जनताका घर घरमा पनि उपचार लैजानुपर्ने अवस्था, जनचेतना फैलाउनु पर्ने अवस्था छ। दर्शकवृन्द, के नेपाल खानेपानी संस्थानले वितरण गरेको पानीबाटै हैजा फैलिएको हो त? कतिपय तथ्य र विवरणहरूले हो अथवा यही कारणले गर्दाखेरि हैजा फैलिएको हो भनिरहेको अवस्था छ भने हामी दर्शकहरूलाई हामी दृश्यमा पनि देखाउन चाहन्छौँ। नेपाल खानेपानी संस्थान पर्सा वीरगञ्जले वितरण गरेको खानेपानीको जसरी धारामा लेदो आएको छ र त्यो लेदो त देखियो होला, त्यही लेदो मानिसले खाएनन् होला, तथापि जुन पानी वितरण भएको छ त्यो पाइप लाइनबाट त्यसले सङ्क्रमण बढाएको तथ्य स्थापित भएको छ। यो खालको अवस्था कसरी सिर्जना भयो? नेपाल खानेपानी संस्थानले वितरण गरेको खानेपानीमा यो हदसम्मको व्यवस्था हुने अथवा नजरअन्दाज हुने अथवा यसबाट हैजा जस्तो महामारी फैलिने यो सामान्य घटना होइन। दर्शकवृन्द, स्रोतबाट पानी ल्याएर त्यसलाई राम्रोसँग ट्रिटमेन्ट गरेर घर घरमा वितरण गरिसकेको पानी धेरै ठाउँमा त्यसलाई शुद्धिकरण गर्ने गरिन्छ र त्यसो गर्दै गर्दा धाराबाट घरमा खसेको पानी आफैमा पिउन योग्य हुन्छ भन्ने मान्यता अन्तर्गत खानेपानी वितरण गर्ने अन्तर्राष्ट्रिय अभ्यास हो। नेपालमा पनि त्यो अभ्यास पछिल्लो समय तीव्र रूपमा अगाडि बढिरहेको छ। खानेपानी संस्थानले पनि त्यही अभ्यासलाई अवलम्बन गरेको होला भन्ने अपेक्षा थियो, तथापि त्यो होइन रहेछ। त्यसैले त खानेपानी संस्थानले वितरण गरेको पानी पिउँदा मानिसहरू हैजाबाट सङ्क्रमित भइरहेका छन्, झाडापखालाबाट सङ्क्रमित भइरहेका छन् र विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको पर्सा र त्यसै गरी सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको पर्सा यतिखेर हैजाग्रस्त क्षेत्र भएको छ, महामारी फैलिएको छ। यसले मानवीय क्षति हुने हो कि?
कि भन्ने आशंका। अस्पतालमा आइसकेका बिरामीहरूलाई, सङ्क्रमितहरूलाई उपचारमा कमी भएको छैन भनेर डाक्टर साहब भन्दै हुनुहुन्छ। उपचारमा कमी भएको नहोला, तथापि कतिपय बिरामीहरू अहिले अस्पतालको पहुँचबाट टाढै रहेको हुनसक्छ, मानवीय क्षति हुनसक्छ, महामारीको रूप लिइहाल्यो यसले अझै ठुलो रूपमा भने अस्पतालहरूले थेग्न नसक्ने परिस्थिति सिर्जना हुन्छ, मानवीय सङ्कट सिर्जना हुनसक्छ। त्यसकारण निजी अस्पतालहरू अन्य सम्पूर्ण स्रोत साधनहरू केन्द्रित गरेर भए पनि हैजा सङ्क्रमणको स्रोतलाई नै सम्बोधन गर्नुपर्ने पहिलो आवश्यकता छ। त्यसैगरी बिरामीहरूको उपचार गर्नुपर्ने आवश्यकता छ। त्यसैगरी थप सङ्क्रमित न्यूनीकरण गर्नका निमित्त जनचेतना बढाउनु पर्ने र त्यसैगरी घर घरमा सङ्क्रमितहरू त्यसै उपचारविहीन भएर बसिरहेका छन् कि भन्ने अवस्थामा निगरानी गर्नुपर्ने, वडा वडा तहसम्म गाउँपालिकाले वडा तहले निगरानी गर्नुपर्ने, त्यहाँ गएर औषधि उपचारको व्यवस्थापन गर्नुपर्ने, अस्पतालसम्म पहुँच नभएका बिरामीहरूलाई अस्पतालसम्म ल्याउने वातावरण तयार गर्नुपर्ने अहिलेको आवश्यकता छ। स्थानीय तहले जनताको सेवा गर्ने अवसरको रूपमा बुझ्नुपर्दछ यसलाई। उसले सेवा गर्नका निमित्त यो अवसर पाएको छ भनेर बुझेर जनताको सेवामा कटिबद्ध भएर तिनै तहको सरकार लाग्नुपर्ने परिस्थिति छ। होइन भने वीरगञ्ज महानगरपालिकाको वडा 11 र 12बाट सुरु भएको यो हैजा जसरी 1 नम्बर वडा, 3 नम्बर वडा, 16, 18 हुँदै बढ्दै गइरहेको छ, तराईभर फैलन अथवा देशभर फैलन पनि नसक्ने अथवा त्यो हुनलाई धेरै बेर लाग्दैन। त्यसो भयो भने यो महामारीले सङ्कट, मानवीय सङ्कट बढाउन सक्छ। दर्शकवृन्द, के खानेपानी संस्थानबाटै वितरण गरेको खानेपानीका कारणले गर्दाखेरि हैजा सङ्क्रमण फैलिएको हो त? कस्तो खालको खानेपानी वितरण गरेको त खानेपानी संस्थानले? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेपाल खानेपानी संस्थान पर्सा वीरगञ्जका कार्यालय प्रमुख इन्जिनियर प्रवीण कुमार शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शाहजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दै गर्दा, सुक्खाग्रस्त क्षेत्र घोषणा हुँदै गर्दा हामीले तपाईँसँग कुराकानी गरेका थियौँ। खानेपानीको अभाव सम्बोधन गर्नका निमित्त यहाँले के गर्दै हुनुहुन्छ भनेर तपाईँले त्यतिखेर हामी केही गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। तर नेपाल खानेपानी संस्थानले विपद सङ्कटग्रस्त क्षेत्रका बासिन्दालाई, सुक्खाग्रस्त क्षेत्रका बासिन्दालाई हैजा उपहार दियो, यो के गरे?
हजुर सर, के भन्नुभयो हजुरले फेरि क्वेसन?
हैजा उपहार दिनुभयो क्या यहाँहरूले? मैले भर्खरै नारायणी अस्पताल वीरगञ्जका प्रवक्ता डाक्टर उदय नारायण सिंहसँग कुराकानी गरेको थिएँ। उहाँले खानेपानी संस्थानले वितरण गरेको खानेपानीमा हैजाको जीवाणु भेटियो।
हजुर
तपाईँहरूले वितरण गरेको पानीमा हैजाको जीवाणु जनतालाई उपहार दिनुभयो, किन त्यसो गर्नुभयो इन्जिनियर साहब भनेर सोधेको यहाँलाई।
सर यस्तो छ, यो भन्नेले मान्छेले जे पनि भयो यसको पुष्टि हुनु पर्यो। हामीसँग हामीले डेलीको चाहिँ नि हाम्रो एफआरसी को रिपोर्ट छ, हामीले रेगुलर गरिरहेछौँ, बुझ्नुभयो सर। कहीँ कन्टामिनेसन भयो होला, कतैबाट भयो होला, तर अहिलेसम्मको आधिकारिक रूपमा हाम्रो टेस्ट रिपोर्टले कतै पनि भनिरहेको छैन कि हाम्रोमा चाहिँ कोरोनाको चाहिँ केही मतलब ब्याक्टेरिया पाइरहेछ भन्ने त्यस्तो हाम्रो रिपोर्टले भनिरहेको छैन सर। अब भन्नेलाई त हामीले केही गर्न सक्दैनौँ सर, तर आधिकारिक पुष्टि हुनु पर्यो के सर, नभई भएको भयो खण्डमा पुरा वीरगञ्जमै हुनुपर्ने।
होइन होइन इन्जिनियर साहब सुन्नुहोस् न, इन्जिनियर साहब मैले सुन्नुहोस् त इन्जिनियर साहब,
हाम्रो नेटवर्किङले पुरा वीरगञ्जमै एकअर्कासँग सप्लाई छ, त्यो हिसाबले त दुईटा वार्डमा मात्र किन हुनु भयो सर?
दुईटा वडामा किन भयो भने दुईटा वडामा वितरण गरेको पानीमा, खानेपानीमा लेदो आएको, पाइपमा लेदो भरिएको र लेदो घर घरमा पुगेको दृश्य हामी तपाईँलाई देखाउँछौँ।
हजुर सर,
कृपया हामी हाम्रा प्राविधिक मित्र त्यो दृश्य देखाउनका लागि आग्रह गर्छौँ। खानेपानी संस्थानले वितरण गरेको पाइपबाट लेदो आइरहेको दृश्य, त्यो दृश्यहरू हामीसँग छ, त्यो हामी हाम्रा दर्शकलाई देखाउन चाहन्छौँ। इन्जिनियर साहब, हामीले तपाईँलाई आरोप लगाएको होइन, मैले नारायण अस्पतालका प्रवक्ता डाक्टर उदय नारायण सिंहसँग भर्खरै कुराकानी गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो वडा नम्बर 12 र 13 जहाँ जो व्यक्ति हैजाबाट सङ्क्रमित भए उनीहरूको सबै हिस्ट्री लिँदा, 20औंजनाको हिस्ट्री लिँदा एउटै कुरो आयो, त्यो भनेको सरकारी खानेपानी संस्थानबाट वितरण गरेको पानी खाँदा यस्तो अवस्था आइलाग्यो। उहाँहरूको कुरो त्यो छ।
यस्तो छ सर, यसमा भन्नेले जुन छ नि हजुरले, हामी डेली चाहिँ यो कुरो हामीले 6 गते बेलुका 8 बजे थाहा पायौँ यसरी चाहिँ भएको छ भन्ने कुरो। त्यस पश्चात हामीले 7 गते बिहानदेखि नै त्यो एरियामा हामीले मोनिटरिङ गऱ्यौँ सर। हामीले चाहिँ हाम्रो मान्छेहरू र हामी सहितको भनौँ न टोलीहरू त्यो एरियामा घुम्यौँ सर। त्यहाँ त्यो एरियामा अलिक फोहोर पनि छ सर। त्यो एरियामा फोहोरको जुन वातावरण छ नि हजुरको, दूषित नालीहरूमा चाहिँ नि अब भनौँ न राङ काटेर त्यस्तो हिसाबको छ। तर हाम्रो खानेपानीबाट गएको पानीमा त्यस्तो कुनै पनि हिसाबले छैन सर। भनिरहेछ नि हाम्रो टेस्ट रिपोर्टले जुन भनिरहेछ, हामीले रेगुलर हामीसँग यहाँ टेस्ट गर्ने प्रविधि पनि छ हाम्रो चाहिँ पानी परीक्षणको, यहाँ कुनै पनि त्यस हिसाबले केही पनि देखाएको छैन सर।
तर फेरि मैले तपाईँलाई दोहोऱ्याएर तेह्राएर भनिरहेको छु, नारायणी अस्पतालका एकजना डाक्टर साहबले के भनिरहनु भएको छ भने खानेपानी संस्थानले वितरण गरेको पानी उपभोग गर्दा हैजा फैलियो। तपाईँ इन्कार गरिरहनु भएको छ
हजुर
भनेपछि हैजा फैलिने सम्भावना त अझै बढी भयो त्यहाँ, किनभने हैजाको जीवाणु शरीरमा प्रवेश, यो शुक्रबारदेखिको घटना हो, हेर्नुहोस् है, शुक्रबार, शनिबार, आइतबार, सोमबार, आज हामी सोमबार साँझ बोलिरहेका छौँ।
होइन सर, हाम्रो पानीबाट
हैजाको जीवाणु शरीरमा प्रवेश गरेको एक आधा घन्टादेखि 5 दिनसम्म त्यसले लक्षण देखाउने समय लिन्छ। भनेको हैजाको बिरामी घर घरमा, गाउँ गाउँमा, त मध्ये पर्साका देहातहरूमा कति फैलिएको छ अहिले आकलन गर्न सक्ने स्थिति नै छैन। हामीले त अस्पतालको पहुँचमा आएका बिरामीको विवरणहरूकोबाट एउटा विश्लेषण गरिरहेका छौँ है। अब तपाईँ यो जुन दाबी गरिरहनु भएको छ, छिटोभन्दा छिटो खानेपानी संस्थानले वितरण गरेको पानी शुद्ध छ, हैजा रहित छ भन्ने सुनिश्चित गर्नु पर्यो के इन्जिनियर साहब?
यस्तो छ, हजुरले हाम्रो टेस्ट रिपोर्ट हेर्न सक्नुहुन्छ र यहाँबाट हाम्रो खानेपानीको जुन पानी हामीले वितरण गरिरहेका छौँ, यहाँ के भन्छ भने सङ्घ सरकारबाट त्यसको चाहिँ स्याम्पलिङ पनि लगेको छ। हजुरले यो कुरा जनकपुरबाट पनि सोध्न सक्नुहुन्छ, नारायण घाटको
होइन होइन, सुन्नुहोस् न, स्याम्पलिङ गर्ने बेलामा हैजा फैलिसकेको थियो, त्यतिखेर पानी शुद्ध गएको पनि हुनसक्छ क्या। तपाईँहरूको 40-50 वर्ष अगाडिदेखिको खानेपानीको पाइप हो कि होइन इन्जिनियर साहब?
होइन, त्यो एरियामा हाम्रो नयाँ पाइपलाइन छ हजुर, त्यो एरियामा हामीले रिसेन्ट
अनि नयाँ पाइपलाइन म तपाईँलाई दृश्य देखाउन चाहिरहेको छु। मसँग केही फोटोहरू छ जहाँ चाहिँ तपाईँहरूले वितरण गरेको खानेपानीमा लेदो मिसिएको फोटोहरू छ। कृपया प्राविधिक मित्रहरू यो फोटो दृश्यमा देखाउँ, इन्जिनियर साहबलाई देखाउनै पर्यो यो फोटो। लेदो पानी आइरहेको छ इन्जिनियर साहब, लेदो पानी, लेदो।
होइन सर, त्यस्तो त हामीसँग कुनै इन्फर्मेसन यस्तो छैन। अब कुन निकायले कुन निकायबाट यो भनौँ न प्रेरित छ त्यो भन्न अप्ठ्यारो छ, तर यसरी लिँदा पनि हामीसँग त
होइन, प्रेरित त किन हुनु पर्यो? तपाईँहरूको हामीले नकारात्मक कुरा देखाएर हामीलाई केही फाइदा त हुने होइन नि त। तपाईँ सरकारी निकायको एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ है, सरकार भनेको तपाईँ हामी सबैको हो। यो सरकारी खानेपानी संस्थानबाट वितरण गरेको खानेपानीलाई आरोप लगाएर कुनै निजी क्षेत्रलाई प्रवर्धन गर्नु त छैन, हाम्रो त्यो होइन, त्यो नियत त होइन। तपाईँहरूमाथि यो गम्भीर आरोप आइलागेको छ के प्रवीणजी, लौ न के गर्ने हो ल भन्नुहोस् त अब।
यहाँले के बुझिदिनु पर्यो सबभन्दा पहिला हाम्रो जुन नेटवर्किङ छ नि सर, यहाँले लेदो पानीको कुरो गर्नुभयो भने नि कुनै पनि धारामा त्यस प्रकारको गयो भने हामीलाई उनीहरूले भनौँ न रिपोर्टिङ गर्छ अथवा हाम्रो घरमा फोहोर पानी आयो भनेर कम्प्लेन आउँछ।
हजुर,
त्यस प्रकारको कुनै प्रकारको कम्प्लेन हाम्रो अफिसमा आइपुगेको छैन सर।
मलाई एकैछिन तपाईँलाई रोक्छु ल, तपाईँलाई रोक्छु एकछिन इन्जिनियर साहब।
कम्प्लेन आउने
हाम पर्सा खबरदाता ग्यासुमाया देवानलाई कृपया सम्पर्क गरौँ। उहाँ तपाईँले अघि भन्दै गर्दा टेस्ट गर्दै गर्दा घर घर चार्नु भएको छ, पर्साका विभिन्न घरमा गएर उहाँले आफ्नै आँखाले देख्नुभएको छ, दृश्यहरू कैद गर्नुभएको छ। नेपाल खानेपानी संस्थान पर्सा वीरगञ्जले वितरण गरेको पानीको पाइप लाइनबाट लेदो झरेको उहाँले हामीलाई जनाउनु भएको छ। कृपया पर्साका खबरदाता ग्यासुमिया देवानसँग सम्पर्क गरौँ, उहाँसँग हामी केही कुरा कुनै बुझ्ने प्रयास गरिरहेका छौँ। इन्जिनियर साहब, तपाईँलाई हामीले अपमान गर्न खोजेको होइन है, तपाईँलाई हामीले कुनै त्यस्तो अपराध बोध महसुस गराउन खोजेको पनि होइन। तपाईँहरूबाट कुनै त्रुटि भएको छ र जनतालाई त्यसको असर परेको छ भने जवाफदेही हुनुपर्छ, तपाईँ हामी सबै जिम्मेवार हुनैपर्छ। त्यसकारण तपाईँलाई यो उसी लगाएको आरोप होइन। मैले त्यहाँका एकजना चिकित्सक डाक्टर उदयनारायण सिंहसँग पनि भर्खर कुराकानी गर्दा उहाँको दाबी छ 20औंजनाको हिस्ट्री मैले सोद्धा खानेपानी संस्थानको पानीबाट सरेको भनिरहनु भएको छ। पर्साका खबरदाता ग्यासुमिया देवानले हामीलाई पटक पटक यो कुरा भन्नुभएको छ। तपाईँ यसलाई इन्कार गरिरहनु भएको छ भने यो त पुष्टि गर्नै पर्यो। हामी तपाईँलाई त्यसै आरोप लगाइरहेका छैनौँ। यदि गलत रहेछौँ भने हामी आफूलाई सच्याउँछौँ, होइन भने तपाईँहरू सच्याउनुपर्छ, तपाईँ जवाबदेही हुनुपर्छ कार्यालय प्रमुखज्यू। दर्शकवृन्द, पर्साका खबरदाता ग्यासुमिया देवानसँग हामी कुराकानी गर्छौँ। उहाँ आफै कुर्नु भएको छ घर घर। हामी दर्शकवृन्द यतिखेर हामी पर्साका खबरदाता ग्यासुमिया देवानसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। ग्यासुमिया, के अहिले हामी नेपाल खानेपानी संस्थान पर्सा वीरगञ्जका कार्यालय प्रमुख इन्जिनियर प्रवीण कुमार शाहसँग कुराकानी गरिरहेका छौँ। उहाँले भनिरहनु भएको छ खानेपानी संस्थानबाट वितरण गरेको पानीमा सङ्क्रमण फेला परेको होइन, उहाँको त्यो दाबी छ। तपाईँले के पाउनुभयो?
निश्चित नै सुशील सर, म यहाँलाई जानकारी गराउँछु, जस्तो खानेपानी संस्थानले जुन ओछ्याएको पाइप छ त्यो पाइप जमानादेखि पुरानो पाइप भएको कारण त्यसलाई जीर्ण अवस्था छ। यो बेला बेलामा वास गर्नुपर्ने, त्यो पाइपलाई सफा गर्नुपर्ने हो, तर कुनै किसिमको त्यसो अहिले यो महामारी, हैजाको महामारीले गर्दा अहिले हिजोदेखि एउटा वार्डमा मात्रै त्यो सफाइ कार्यक्रम गरेछन्, एउटा वार्डमा मात्रै त्यो त वास पाइप
होइन, इन्जिनियर प्रवीण कुमार शाह हामीसँग प्रत्यक्ष हुनुहुन्छ, उहाँले पनि सुनिरहनु भएको छ। नेपाल खानेपानी संस्था पर्सा वीरगञ्जका कार्यालय प्रमुख हो उहाँ। भनिरहनु भएको छ 12 र 13 नम्बर वडाबाट फैलिएको हैजा हो, तर 12 र 13 नम्बर वडामा खानेपानी संस्थानका पुराना पाइपहरू छैनन्, नयाँ पाइपहरू छन्, त्यो पाइपमा लेदो पस्ने सम्भावना छैन, त्यसकारण यो खालको आरोप मात्र हो भनेर उहाँ भनिरहनु भएको छ।
यहाँलाई म जानकारी गराउँ, हिजो मैले 13 नम्बर वार्डको नयाँ टोला, मोल्डीको नयाँ टोलामा म हिजो प्रत्यक्ष त्यहाँ हेरेँ, खानेपानी संस्थानका कर्मचारी आएर त्यो मोटो 4 इन्चको पाइपले को मुख मुहान त्यहाँ खोलेर अनि वास गरेको मैले प्रत्यक्ष त्यहाँ देखेँ।
त्यसमा के लेदो थियो? तपाईँले कुनै दृश्य खिच्नु भएको छ?
पुरै लेदो त्यहाँ भेटियो, पुरै लेदो बगिरहेको थियो। अनि त्यो वास गर्दाखेरि हामी यो पुरानो जमेको हुन्छ, त्यो वास हामी बेला बेला गर्छौँ। अनि त्यसमा औषधिहरू, केही औषधिहरू पनि डाल्नु भयो उहाँहरू। त्यसमा
तपाईँले यसको भिडियो खिच्नुभयो ग्यासुमिया?
एकदम भिडियो खिचेको छु, मसँग प्रमाण पनि छ।
त्यो कृपया हामीसँग छ, त्यो प्रमाण देखाउने प्रयासमा छौँ। हामी प्राविधिक मित्रलाई, एमसिआरका प्राविधिक मित्रलाई म आग्रह गर्छु, कृपया त्यो भिडियो हाम्रा दर्शकलाई देखाउनु होला। यतिखेर कार्यालय प्रमुख हुनुहुन्छ इन्जिनियर प्रवीण कुमार शाह। र ग्यासुमिया, तपाईँले के त्यो लेदो आफ्नै आँखाले देखेको, दृश्यमा खिचेको हो?
मैले स्वयं आफ्नो क्यामेरामा त्यो लेदोलाई यस्तो चलाएर पनि यस्तो खुट्टाले चलाएको म आफै प्रत्यक्ष हो त्यहाँ हेरेको, कालो कालो पुरै लेदो आएको पाइपबाट।
अनि प्रवीण कुमार शाह के भन्दै हुनुहुन्छ त अहिले?
त्यो खाने
प्रवीण कुमार शाह भनिरहनु भएको छ त्यस्तो होइन, खानेपानी संस्थानबाट वितरण गरेको पानी खराबी छैन, सङ्क्रमण त्यसले फैलाएको होइन भन्ने उहाँको दाबी छ।
नयाँ बस्तीमा एउटा गलीभित्र पुरानो पाइप 4 इन्चीको फलामे पाइपलाई त्यो मुख खोलेर त्यसको वास गरेको हिजो
कति नम्बर वडामा यो 13 नम्बर वडामा भन्नुभयो?
13 नम्बरबाट नयाँ बस्ती
यो पुरानो पाइप थियो कि नयाँ पाइप थियो ग्यासुमिया?
पुरानै पाइप, पुरानो कुहिएको पाइपको पनि म भिडियो खिचेको छु, म पुरै राखेको छु।
त्यो भिडियो हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ, कृपया हामीलाई पठाउनु होला ग्यासुमिया। पुरानो कुहिएको पाइपबाट लेदो खसेको र त्यो लेदोलाई चलाएर पनि हेरेको भन्ने छ। एकैछिन ग्यासुमिया, म इन्जिनियर प्रवीण कुमार शाहसँग कुराकानी गर्छु। हजुर इन्जिनियर साहब,
हजुर हजुर हजुर,
पर्साका हाम्रा खबरदाता ग्यासुमिया देवान हैजा फैलिसकेपछि पानीको पाइपहरू परीक्षण गर्दै तपाईँहरूकै टिमसँग गएका हुन् र उनले अहिले हामीलाई जनाइरहनु भएको छ कि 13 नम्बर वडामा पुरानो कुहिएको पाइप खोलेर हेर्दा लेदो फेला पर्यो र त्यहाँ सरसफाइ भयो। त्यो लेदो सरसफाइ हुनुभन्दा अगाडि जनताको घर घरमा गयो धाराबाट र त्यही त्यो मिसिएको पानी खाँदा हैजा फैलियो। अब तपाईँहरू जिम्मेवार हुनु पर्यो क्या इन्जिनियर साहबलाई, जिम्मेवार हुनु पर्यो, जवाफदेहिता वहन गर्नु पर्यो र अब यस्तो दोहोरिँदैन भन्ने प्रतिबद्धता जनतालाई, पर्साका आम नागरिकलाई भन्नु पर्यो यहाँले। ल
यहाँले के बुझिदिनु पर्यो भने हाम्रो जुन पानीको नेटवर्किङ जुन छ नि, यो प्रक्रिया भन्ने हामीले प्रत्येक महिना 15 दिनमा चाहिँ प्रत्येक ठाउँ ठाउँमा नि हामीले वास गर्छौँ। त्यो किन गर्छौँ भने हाम्रो वेलबाट बालुवा आउने गर्छ कहिलेकाहीँ, बुझ्नुभयो? त्यो बालुवाले गर्दाखेरि तपाईँको त्यो छेउमा चाहिँ लास्ट पोइन्ट त्यहाँ जम्न गएर आउँछ। त्यो बालुवा हुन्छ नि, त्यसमा केही पार्टिकल्स हुन्छ, तिनीहरूलाई वासको लागि हामीले वास पोइन्ट प्रत्येक ठाउँ ठाउँमा एरियाको लास्ट पोइन्टमा राखेका हुन्छौँ।
हजुर।
त्यो चाहिँ हाम्रो नीति नियमगत प्रक्रिया हो। 15 दिन महिना दिनमा त्यसलाई हामीले सफा गर्ने गरेका हुन्छ। त्यो हामीले गरिरह, उहाँले त्यो हेरेर भन्नुभयो होला, तर त्यसको कुनै छैन, औचित्य छैन। उहाँले जुन भन्नुभएको छ नि योबाट भएको हो भन्ने,
त्यसो भए तपाईँहरूले वितरण गरेको खानेपानी तपाईँहरूले वितरण गर्दा जसरी ट्रिटमेन्ट गरेर पठाउनुहुन्छ, नागरिकको घरमा त्यो पिउन सकिन्छ त्यो पानी?
त्यो यस्तो छ। हजुरले अहिले क्लोरिनको जुन क्लोरिन हामी दिन्छौँ नि, त्यो एफआरसी रिजल्टले भन्छ।
अह
एफआरसी जुन रिजल्ट छ नि, त्यो हजुरलाई चाहिन्छ भने म भोलि पठाइ वाट्सएपमा गरिदिन्छु, किनकि हाम्रो रेगुलरको छ। अहिले त्यो 0.2 देखि 0.5 सम्मको ठाउँमा हाम्रो 0.71 सम्म आइरहेछ। त्यसलाई कि धेरै राम्रो अवस्था मानिने हुन्छ,
होइन, हाम्रो जिज्ञासा के हो भने तपाईँले आफ्नो प्राविधिक भाषामा बुझ्नुहोला, सिधा भाषामा तपाईँहरूले घर घरमा पठाएको पानी खाने योग्य छ?
एकदम योग्य छ। यसको सबभन्दा हामीले र कसैले भन्नुभन्दा पनि यसको जजमेन्ट गर्ने भन्नेको टेस्ट रिपोर्टले मात्र हो।
त्यही त होइन, सुन्नुहोस् न, तपाईँहरूले पानी पठाउँदा नागरिकको घरमा बाल्टीमा अथवा गाग्रीमा अथवा केहीमा थापिएको पानी सिधै पिउन मिल्ने गरी पठाउनुपर्छ होइन?
यसको जुन पानीको परीक्षण जबसम्म
तपाईँहरूको त्यो अभ्यास हो नि त होइन, सिधै पिउन भने।
हजुर
तर नागरिकहरूलाई हामीले के सिकाइरहेका छौँ, तपाईँ हामी सबैले पानी उमालेर खानुहोस्, पानीलाई फिल्टर गर्नुहोस्, पानीलाई फेरि औषधि हाल्नुहोस्, त्यसलाई निर्मलीकरण गर्नुहोस्, त्यसलाई जीवाणुरहित बनाउनका निम्ति आफ्नो ढङ्गबाट पनि प्रयास गर्नुहोस् भन्ने जनचेतना बढाइराखेका हौँ होइन? तपाईँहरूले पठाएको पानी सिधै पिउन मिल्छ धारोबाट?
मिल्छ, हामी त्यही खाइरहेछौँ, हामी त्यही पानी खाइरहेछौँ।
तपाईँ पर्साको देहातमा गएर तपाईँले पठाएको, तपाईँको खानेपानी संस्थानले पठाएको धाराको पानी सिधै थापेर अन्जुलीमा खान सक्नुहुन्छ हाकिम साहब?
यस्तो छ, हाम्रो देहातमा छैन। यहाँले के बुझिदिनु पर्यो भने पर्साको जुन महानगरपालिकामा 32 नम्बर वाडा छ, अगटेको छ, वीरगञ्ज मध्ये 19वटा वाडामा खानेपानीको सप्लाई छ।
ठिक छ, ल तपाईँले त्यो नागरिकको घरमा गएर सिधै अन्जुलीमा धाराबाट तपाईँले पठाएको पानी खान सक्नुहुन्छ हाकिम साहब?
सकिन्छ, एनी टाइम सकिन्छ, विमत छैन, एकदम
सक्नुहुन्छ? सक्नुहुन्छ?
एकदम एकदम,
भनेको तपाईँहरूले पठाएको पानी बिना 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 निर्मलीकरण, बिना अर्को कुनै औषधि राखेर सिधै धाराबाट अन्जुलीमा थापेर खाँदा पनि हैजा फैलिँदैन, झाडाफकाला फैलिँदैन, केही छैन, सब ठिक छ।
त्यसमा केही पनि भन्नु पर्यो एकदम। यस्तो छ, हजुरले के बुझ्नु, सबभन्दा पहिला जहाँ क्लोरिनेसन हुँदैन नि, क्लोरिनको डोजिङ जुन छ नि त्यो हामीले रेगुलर गरिरहेछ, बुझ्नु भएन?
हजुर
त्यो नभएको खण्डमा एफआरसी को जुन टेस्ट छ नि हजुरको, त्यो जिरो देखाएको खण्डमा त्यहाँ पाउने भनौँ न सम्भावना हुन्छ।
हजुर
तर हाम्रो रिजल्टले भनिरहेछ 0.1 देखि 0.5 पहिला थियो, अहिले झन् हामीले बढाएको छौँ, डोजिङ बढाएको छौँ हजुरको।
हजुर,
त्यो हिसाबले हाम्रो पानी चाहिँ पिउन योग्य छ। नभए हजुरले के बुझ्नुभयो, अहिले एउटा निकायले मात्र पानीको सप्लाई दिइरहेको छैन, अर्को निकायहरू पनि छन्, त्यो पनि हजुरले बुझिदिनु पर्यो।
त्यही त होइन, बुझेको हो, तपाईँकै पक्षमा सबै कुरा बुझिदिएको हो क्या। तर के गर्नु, अघि डाक्टर साहब भन्नुहुन्थ्यो जहाँ जहाँ खानेपानी संस्थानले वितरण गरेको पानी खाएका छन् उनीहरू बिरामी परे, उनीहरूलाई हैजा फैलिएको छ, उनीहरू सङ्क्रमित भए।
अझ हजुरको त 19वटै वार्डमा बिरामी हुनु पर्यो नि, त्यसो भए त हाम्रो 19वटा वार्डमा बिरामी आउनु पर्यो नि।
त्यही त होइन, पानीको पाइपलाइनमा समस्या छ भन्ने कुरो आयो कि यहाँ पानीको पाइपलाइन टुटफुटेको छ। अब 24 घन्टा त त्यो पाइपबाट पानी जाँदैन होइन इन्जिनियर साहब, 24 घन्टा त्यो पाइप त जाँदैन, पानी खाली हुन्छ।
पाइपलाइनमा त्यही त हाम्रो 19वटा वार्डमा
खाली हुँदाखेरि अन्य पानीहरू त्यहाँ मिसिन्छ, थोत्रा पाइप पाल परेका पाइपमा मिसिन्छ र त्यहाँ बसिरहेको पानी तपाईँहरू जब पठाउनुहुन्छ नागरिकको घरमा, त्यो पानी त्यो फोहोर लैजान्छ, घर घरमा लैजान्छ, हो त्यहाँबाट फैलेको हुनसक्छ नि त।
होइन होइन, यस्तो भएको छ। हजुरले के बुझिदिनु पर्यो भने यो 1-1.5 महिना अगाडि यहाँ सुखायाम थियो, त्यो बेला करिब हामीले 1200 देखि 1300 धारा हामीले जडान गरेका थियौँ, जसमध्ये केही धाराहरू चोरीको रूपमा माने भनौँ न मान्छेले जोडेछ, जो प्राविधिक उनीहरूले आफै जोडेछ, त्यहाँबाट केही भएछ भने कन्टामिनेसन त्यो आफ्नो ठाउँमा छ, तर संस्थानबाट नीतिगत नियम रूपले जुन दिएको छ त्यसमा केही हजुरको खराबी छैन।
हो ए कस्तो कस्तो फेरि भन्नुहोस् त, आफूले धारा जोडेर तपाईँहरूको खानेपानी लिएर गएको ठाउँमा त्यहाँ चाहिँ समस्या हुनसक्छ, त्रुटि हुनसक्छ त्यहाँ चाहिँ?
होइन, कसैले के गरेछ भने आफैले जोडेछ भने त्यो पानी भनौँ न त्यहाँनिर हाम्रो होल गर्नुपर्छ, त्यहाँनिर होल गरेर जुन छ नि हाम्रो पेरुल लगाउनुपर्छ। तिनीहरूले त्यो ठाउँमा राम्ररी गरेका छैन, चोरेको ठाउँमा गरेका छ भने त्यसको जवाबदेहिता त संस्थान हुँदैन।
ए त्यस्तो भएर कसले चोरेको छ?
हामीले जुन हाम्रो
तपाईँहरूको पानी चोरेर पनि त्यसरी प्रयोग भइरहेछ, त्यसको दुरुपयोग भइरहेछ, कसले गर्यो?
धेरै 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 भइरहेको छ यहाँ भनौँ न, हजुरले उ गर्नुभयो भने मोटामोटी 400-500 धारा हजुरले भनौँ न हामीलाई विदाउट जानकारी चाहिँ गरेका छ।
ए भनेको तपाईँहरूले खानेपानी दिन सक्नु भएन, नागरिकले आफ्नै स्तरबाट तपाईँको शब्दमा चोरेर पानी लिएर गए पाइप लगाएर।
होइन, यस्तो छ, के भएको छ यो बेला के भएको छ, तिनीहरूले के गर्छ आफै मिस्त्री बोलाएर आफै हाम्रो पाइपमा चाहिँ ड्रिल गरेर होल गरेर तपाईँको लाइन ल्याएछ, त्यस्तो पनि हामीले पाएको छौँ।
हो त्योबाट चाहिँ सङ्क्रमण भएको हुनसक्छ।
Maybe so, maybe so.
ल एकैछिन है त, तपाईँले अघि पानीको लेदोको कुरा गर्नुभएको थियो, हामी हाम्रा दर्शकलाई देखाउँछौँ त्यो, कृपया त्यो हाम्रा दर्शकलाई देखाउँ। ल दृश्यमा इन्जिनियर साहब हेरौँ है त तपाईँको खानेपानीको व्यवस्थापन। ल अब के हो यो? यो त कालो लेदो छ त, यसलाई बालुवा भन्नु होला फेरि इन्जिनियर साहबले। इन्जिनियर साहब
हजुर हजुर
तपाईँ टेलिभिजनको पहुँचमा हुनुहुन्छ अहिले?
हजुर, टेलिभिजन पहुँचमा छैन, छैन।
ल तपाईँले अब हेर्नै पर्ने दृश्य हामी देखाइरहेका छौँ। तपाईँको खानेपानीको पाइप यति फोहोर छ, खिया लागेको अवस्था छ, त्यहाँबाट झिकिएको लेदो बाहिर फालिएको छ। त्यो लेदो हेर्दा हुँदा तपाईँले फेरि यो बालुवा भन्नु होला, त्यस्तो बालुवा हुँदैन फेरि, त्यो लेदो नै हो। त्यो के के जमेर बनेको लेदो हो, त्यसमा फलामको खिया छ, त्यसमा बालुवाको अंश पनि छ, त्यसमा माटो अब ढल भनौँ न, ढल छ, त्यो ढल अब ल हेर्नुहोस्, ल खानेपानी हेर्नु त त्यहाँ। अब यस्तोबाट गएको खानेपानीमा अब 24 घन्टा त तपाईँको पानीमा भित्र पाइपभित्र त पानी हुँदैन। यदि पाइपभित्र 24 घन्टा पानी हुने हो भने बाहिरको ढल मिसिने सम्भावना हुँदैन। तथापि खानेपानीको पाइप खाली हुँदा बाहिरको ढल मिसिन सक्छ। मैले यहाँ दृश्यहरू देखाइरहेको छु इन्जिनियर साहब, तपाईँको खानेपानीको व्यवस्थापनको ढलमा पाइपहरू त्यहाँ गाँसिएका छन्, गाँसिएका पाइपहरू छन् जहाँबाट त्यो ढल मिसिने सम्भावना छ। यो तुरुन्तै सम्बोधन गर्नु पर्यो। अब तपाईँले कसले कताबाट चोरेर लग्यो के गर्यो भनेर सुख पाउनुहुन्न, तपाईँको जिम्मेवारी हो खानेपानी संस्थानको है। तपाईँले बोलु के चाहिन्छ, मानव संसाधन पुगेको छैन कि के छैन कि, हामी केही समयसँग पछि त्यहाँका सिडिओ साहबसँग कुराकानी गरौँला। यो अवस्थाको अन्त्य चाहिँ गरिहाल्नु पर्यो इन्जिनियर साहब। हेर्नुहोस् त
यहाँ सर केही हेरिएन, यहाँ यस्तो जुन छ नि हजुरको, मैले त्यो वास गर्ने क्रममा जुन साइडमा हुन्छ नि हजुरको हामीले वास।
सर, तपाईँ हेर्दै नहेरी बोलिरहनु भएको छ। तपाईँ पहिला हेर्नु त हेर्नुहोस्, तपाईँ हेर्दै नहेरी बोलेर कहाँ हुन्छ इन्जिनियर साहब? हेर्नुहोस् न, तपाईँको र मेरो वाद विवाद प्रतियोगिता त थोरै हो र यो भने यो त समस्या समाधान गर्ने तपाईँ हामी दुवैको पहल हो के। ल हेर्नुहोस् त्यहाँ त्यस्तो खानेपानी थियो, हेर्नुहोस् त ढलभित्र खानेपानीको पाइप। तपाईँलाई म केही समयपछि वाट्सएपमा पठाइदिन्छु है इन्जिनियर साहब
हजुर हजुर हजुर
है। यो चाहिँ सम्बोधन गरिहाल्नुहोस् त तपाईँले। हेर्नुहोस् त दृश्यमा देखाइरहेका छौँ खानेपानी ढल एकदमै घिनलाग्दो ढलमा खानेपानीको पाइप जोडिएका छन् है तपाईँहरू।
सर, यो त काने सरले के बुझिदिनु पर्यो भने सानो कुरा निवेदन सरलाई मैले काटेँ। त्यो जुन पाइप छ नि, हाम्रो पाइप 3 फिट तल हुन्छ।
हजुर
हाम्रो पाइप भनेको नि लेइङ हामी जुन गर्छौँ, हाम्रो सिस्टमले भन्छ 60 सेन्टीदेखि 90 सेन्टी। अर्को निकायले पनि पाइपको बोरिङ गरेछ, त्यो बाहिर कालो पाइपहरू त बाहिरबाट छ, हाम्रो भनेको 3 फिट तल हुन्छ पाइप सर।
ल
वासिङको लागि हामीले त्यहाँ एल्बो लगाएर माथि गरेका हुन्छौँ, बुझ्नुभयो सर?
हो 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 हजुर
त्यो हाम्रो अरू निकायबाट पनि पाइपलाइन भएको छ, मैले त्यो हजुरलाई भनिरहेको छु।
ल ठिक छ। जुनसुकै निकायको भए पनि यो सम्बोधन गरिहाल्नुपर्ने अवस्था छ। तपाईँहरूको पनि होइन होइन ठिक छ ठिक छ ठिक छ।
कालो पाइप जुन बाहिर हेर्नुभयो होला नि, त्यो हाम्रोबाट भएको होइन सर।
अब तपाईँहरूको 3 फिट तल भए पनि पानी ल्याउनको लागि त पाइप त माथि नै ल्याउनु पऱ्यो, फेरि त्यो हुनसक्छ। तपाईँले भन्नुभएको थियो नि अघि केही अनियमित ढङ्गबाट पानी त्यसरी लगेका व्यक्तिहरूले पनि गरेको हुनसक्छ, त्यसमा विचार गर्नुहोला। यो विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक, तपाईँलाई यो सङ्गीन आरोप लागेको छ इन्जिनियर साहब, यो अलिक गम्भीरतापूर्वकको विषयहरू हामी पछि पनि तपाईँसँग जोडेर कुराकानी गर्छौँ। अहिलेलाई भने धन्यवाद छ यहाँलाई है त। हस्, धन्यवाद दर्शकवृन्द। उहाँ हुनुहुन्थ्यो नेपाल खानेपानी संस्थान पर्सा वीरगञ्जका कार्यालय प्रमुख इन्जिनियर प्रवीण कुमार शाहसँग हामी कुराकानी गर्दै थियौँ। नारायणी अस्पतालका डाक्टर उदयनारायण सिंहले जनाएअनुसार उहाँले थुप्रै बिरामीहरूको हिस्ट्री हेर्नुभएको छ र खानेपानी संस्थान पर्साबाट वितरण गरिएको पानीबाट हैजा फैलिएको उहाँको दावी छ। तथापि इन्जिनियर प्रवीण कुमार शाहले बताएअनुसार सुखाग्रस्त क्षेत्र घोषणा भइसकेपछि त्यहाँ कतिपय व्यक्तिले अवाञ्छित ढङ्गबाट आफ्नै तरिकाबाट पनि उहाँहरूको पाइपबाट होल खोपेर पनि पानी लगेका छन्। त्यो पाइपमा चाहिँ त्यहाँ यदि त्यो पाइप चाहिँ हैजाको जीवाणु त्यहाँ मिसिएको हुन सक्ने भन्ने उहाँले आशंका गर्नुभएको छ। हामीले दृश्यमा पनि देखायौँ केही खानेपानीको पाइपहरूमा लेदो मिसिएको, ढल मिसिएको अवस्था छ र यो अर्कै संस्थाले भनिरहनु भएको छ। कुन संस्था हो के हो, हामी केही समयपछि त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्छौँ। यो समस्या समाधान गर्नका निमित्त सबैको पहलको आवश्यकता छ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँग रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। पर्साको वीरगञ्ज महानगरपालिकामा हैजाको सङ्क्रमण फैलिएको छ र त्यो सङ्क्रमणको स्रोत भनेको नेपाल खानेपानी संस्थानले वितरण गरेको खानेपानी हो भन्ने तथ्यहरू आइरहँदा आखिर के कारणले यो हैजा फैलियो, अन्य थुप्रै अन्य निकायले पनि खानेपानी वितरण गरिरहेको भन्ने दावी त्यहाँका नेपाल खानेपानी संस्थान पर्सा वीरगञ्जका कार्यालय प्रमुख इन्जिनियर प्रवीण कुमार शाहले गर्नुभएको छ भर्खरै हामीसँग प्रत्यक्ष संवादमा। त्यसै गरी नारायणी अस्पताल वीरगञ्जका प्रवक्ता डाक्टर उदय नारायण सिंहसँग कुराकानी गर्दा थुप्रै हैजा सङ्क्रमितहरूको हिस्ट्री हेर्दा, बिरामीको इतिहास हेर्दा हैजा सङ्क्रमणको कारण चाहिँ खानेपानी संस्थानले वितरण गरेको पानी हो भन्ने उहाँले त्यो पुष्टि गर्नुभएको छ भने यतिखेर साँच्चै के कारणले हैजा फैलियो र हैजा सङ्क्रमण नियन्त्रण गर्नका निमित्त के कस्तो उपायहरू अहिले लगाइएको छ त वीरगञ्ज महानगरपालिकामा, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ पर्साका प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदी। हजुर सिडिओ साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
हैजा सङ्क्रमणको अहिलेको अवस्था के हो?
यो पर्सा जिल्लामा खास गरेर महानगरपालिकाका सुरुमा चाहिँ 12 नम्बर वडा भनिएको थियो, अहिले चाहिँ 11, 12, 13 र 10, 9 हुँदै वीरगञ्ज महानगरपालिका वडाहरू र केही 1-2 केस चाहिँ यो महानगरपालिकाभन्दा बाहिरका पालिकाहरूमा पनि सङ्क्रमण देखिएको चाहिँ भनेर भनिएको छ। र पछिल्लो अहिले चाहिँ हाम्रो यो कल्चरको चाहिँ रिपोर्ट यो पूर्ण रूपमा चाहिँ यो कोरोना के अरे यो कोरेला यो चाहिँ यो हाम्रो यो के होइन भनेर हामी टेस्ट गर्न चाहिँ पठाएका चाहिँ छौँ।
हजुर
यो एन्टिजेन टेस्ट गर्दा चाहिँ यो वास्तवमा यो हो भनेर पोजिटिभ केस आएको चाहिँ छ।
हजुर हजुर।
कल्चरको रिपोर्ट चाहिँ अहिलेसम्म आइसकेको अवस्था चाहिँ छैन, तर यसलाई चाहिँ यो लक्षण चाहिँ मिल्दोजुल्दो भएको भएर चाहिँ हाम्रो यहाँको चाहिँ खास गरेर चाहिँ यो 14वटा अस्पतालहरूमा चाहिँ यो बिरामीहरूको उपचार भइरहेको अवस्था चाहिँ छ।
अब यो
अहिलेसम्म चाहिँ टोटल चाहिँ यो बिरामीहरू भएर चाहिँ उपचारमा भर्ना भएको चाहिँ 344 जना भनिएको छ।
हजुर।
त्यो मध्ये 178 जना चाहिँ करिब करिब 51-52% चाहिँ डिस्चार्ज भएर चाहिँ घरमा गइसकेको अवस्था चाहिँ छ। र अहिले आजको मितिमा चाहिँ 166 जना चाहिँ यो हस्पिटलमा भर्ना भएर चाहिँ उपचार भइरहेको अवस्था चाहिँ छ। यो हेर्दा चाहिँ लक्षण हेर्दा चाहिँ मोटामोटी चाहिँ यो अहिलेको चाहिँ हैजासँग मिल्दोजुल्दो प्रकृतिको चाहिँ यो रोगको सङ्क्रमणको अवस्था आयो। वास्तवमा यो महामारी फैलिन्छ कि भन्ने खालको चाहिँ अहिले चाहिँ त्यो खालको चाहिँ सम्भावना भइरहेछ। यो समन्वयात्मक प्रयास गरेर चाहिँ हामी बिहानदेखि चाहिँ बिहान हाम्रो एउटा मेरै कार्यकक्षामा एउटा समन्वयात्मक बैठक बस्यौँ। दिउँसो माननीय सङ्घीय स्वास्थ्य मन्त्री आउनुभएको थियो, उहाँको उपस्थितिमा हामी नारायणी उपक्षेत्रीय अस्पतालमा चाहिँ बसेर चाहिँ त्यहाँ छलफल गऱ्यौँ र आज बेलुकी फेरि चाहिँ हाम्रो वीरगञ्ज महानगरपालिकाको प्रमुखको कार्यकक्षमा बसेर चाहिँ हामी छलफल गरिरहेका छौँ र समन्वयात्मक रूपमा हामीले यो अहिले देखिएको चाहिँ यो जुन महामारीको समस्या हो यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर लागिरहेका चाहिँ छौँ। र हाम्रो साधन स्रोतले नभ्याउनेको हकमा चाहिँ हामी स्थानीय तह, प्रदेश सरकार र चाहिँ सङ्घ सरकारको अलिकति चाहिँ साधन स्रोतको चाहिँ ग्याप फन्डिङमा चाहिँ के कार्यक्रम गर्न सकिन्छ त्यो कार्यक्रम जोडेर भए पनि हाम्रो सबै हाम्रो जिल्लाको इफोर्ट, साधन शक्ति, जनशक्ति र अनि उपकरणहरूको सहितको चाहिँ व्यवस्था गरेर चाहिँ यो समस्या चाहिँ समाधान गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्था चाहिँ छ।
मैले भर्खरै नारायण अस्पतालका प्रवक्ता डाक्टर उदयनारायण सिंहसँग कुराकानी गरेको थिएँ। उहाँले अनुसार चिकित्सकीय भाषामा, प्राविधिक भाषामा यसलाई महामारी भन्नुपर्ने स्थिति हो, किनभने निकै 50% भन्दा 80% भन्दा बढी बिरामीहरूमा आशंका गरेकामा सङ्क्रमण फेला परेको छ। 10% भन्दा बढी फेला पर्दैमा महामारी भन्न सकिन्थ्यो। यो त महामारी नै भयो होइन यो विषय। अर्को कुरा चाहिँ उहाँले के भन्नुभयो भने खानेपानी संस्थानले वितरण गरेको पानीबाट हैजाको सङ्क्रमण फेला पर्यो भन्ने उहाँको दाबी छ। यो सङ्क्रमण चाहिँ कहाँबाट फैलियो, किनभने सङ्क्रमण कहाँबाट फैलिरहेको छ भन्ने कुरालाई नै सम्बोधन गर्न सकिएन भने सङ्क्रमण त फैलिँदै जान्छ होइन। त्यसकारण यहाँहरूले चाहिँ त्यस्तो के पत्ता लगाउनु भयो, कहाँबाट फैलिएको रहेछ यो सङ्क्रमण
होइन, यसको चाहिँ यो विभिन्न ठाउँको चाहिँ यो पानीको चाहिँ मुहानको स्याम्पल टेस्ट गरेर चाहिँ परीक्षणको लागि पठाइएको चाहिँ छ। अब यो खानेपानी संस्थानको चाहिँ यहाँले भने ठिकै हो, नेपाल खानेपानी संस्थानको चाहिँ कार्यालयहरूले यो पानीको वितरणको व्यवस्था गरेको छ। यो पानीको स्याम्पल टेस्ट गर्न उहाँहरूले आफ्नो हिसाबले पठाउनु भएको छ। यहाँ अन्यत्रको पनि विभिन्न चाहिँ यो डिप बोरिङहरूको चाहिँ पानीको स्याम्पल टेस्ट गर्न हामी जनकपुर पठाएका थियौँ। त्यसको चाहिँ स्याम्पल टेस्टको रिपोर्ट आज आएको छ। त्यस पानीमा सङ्क्रमण नदेखिया अवस्था चाहिँ छ। अब अलिकति तपाईँले भने जस्तो आशंका चाहिँ यो खानेपानी संस्थानले बिछ्याएको पाइप चाहिँ पुरानो भएर र त्यो चाहिँ ढल नजिक हुँदा चाहिँ यो सङ्क्रमण भएको कि भन्ने चाहिँ छ। त्यो खानेपानी संस्थानको यहाँको कार्यालय प्रमुखले होइन, हाम्रो पाइपलाइन चाहिँ धेरै तल चाहिँ करिब करिब 3 फिटको तल चाहिँ छ, त्यो सङ्क्रमण हुने अवस्था चाहिँ हामी कहाँ चाहिँ छैन भनेर उहाँले यो प्रतिवाद गरिराख्नु छ, अहिलेसम्म छैन भनिराख्नु छ।
भन्नुभयो।
र यो केसको चाहिँ यो फिल्ड लेभलमा सर्वे गरेर यसको के हो भनेर चाहिँ यो वास्तवमा यसको डायग्नोसिस गर्ने अथवा यसको चाहिँ स्रोत यो चाहिँ खोजी गर्ने काम भइरहेछ। यसको रिपोर्ट आउन 1 देखि 2 दिनसम्म, सम्भवतः पर्सिसम्म यसको चाहिँ यो के भएर चाहिँ सङ्क्रमण भयो त्यसको पनि रिपोर्ट पत्ता लाग्ने र पर्सिसम्म चाहिँ सम्भवतः भयो भने यसको कल्चर पनि रिपोर्ट आएपछि अब हामी पक्का रूपमा यो हो भनेर भन्न सक्ने र त्यो अनुसारको एक्सन लिएर हामी अगाडि बढ्न सक्ने अवस्था हुन्छ होला।
सिडिओ साहबलाई म केही दृश्यहरू देखाउन चाहन्छु। तपाईँ अहिले टेलिभिजनको पहुँचमा हुनुहुन्छ,
हजुर
तपाईँ टेलिभिजन हेरिरहनु भएको छ, एबी न्युज दृश्य चाहिँ हेर्न सक्नुहुन्छ। हामी केही दृश्य देखाउन चाहन्छौँ जहाँ चाहिँ खानेपानीको पाइप ढलसँग मिसिएको छ है, ढलको लेदोसँग खानेपानीका पाइपहरू जहाँ चाहिँ त्यो जोडिएका छन्, त्यस्तो दृश्यहरू मैले भर्खरै नेपाल खानेपानी संस्थान पर्सा वीरगञ्जका कार्यालय प्रमुख इन्जिनियर प्रवीण कुमार शाहसँग कुराकानी गरेँ। उहाँले यो हाम्रो होइन भनिरहनु भएको छ।
हजुर,
देख्नुभयो, दृश्यमा देख्नुभयो यहाँले?
होइन, म त टेलिभिजनको नजिक चाहिँ भइनँ, म त तपाईँ यहाँ उसमा मात्रै चाहिँ सत्य ठाउँमा मैले आएको
ल ठिक छ, म तपाईँलाई पठाउँछु यो दृश्यहरू। हाम्रो त्यहाँका पर्सा खबरदाता ग्यासुमिया देवानसँग पनि सम्पर्क गराउँछु, त्यहाँ तपाईँलाई देखाउनुहुन्छ यो कसको हो, कसले यो खालको व्यवस्था गरेको छ। हेर्नुहोस् त, खानेपानीको पाइप ढलभित्र छ, त्यो पनि यस्तो अवस्थामा छ कि यति घिनलाग्दो अवस्था छ, पाइपहरूमा खिया लागेको छ, त्यहाँबाट लेदोहरू निकालेर सफा गरेको परिस्थिति छ। यो कुन निकायबाट वितरण गरेको खानेपानीको पाइपमा यस्तो भएको हो? सिडिओ साहबले यसमा विशेष ध्यान दिनुहोला भन्ने हाम्रो आग्रह।
हुन्छ। यो वास्तवमा यो त गर्नै पर्ने काम भयो, किन मानव स्वास्थ्यसँग जोडिएको विषय र मान्छेको जीवन बचाउनेसँग सम्मको चाहिँ विषय भएको भएर हामीले यसको खोजी गर्छौँ। कुन निकायले चाहिँ गरेको पाइप अथवा चाहिँ यो सङ्क्रमण फैलिया हो र त्यसको चाहिँ फर्दर चाहिँ अब आउने दिनमा यस्तो चाहिँ आउन नदिन पनि के गर्न सकिने हुन्छ, हामी त्यो खालको चाहिँ यो जोइन्टली चाहिँ अथवा समन्वयको बैठक बसेर त्यसको छानबिन गरेर चाहिँ थप प्रक्रिया अगाडि बढाउने काम चाहिँ हामी गर्छौँ।
हामीले त अहिले नै दृश्यमा देखाइरहेका छौँ, तपाईँले केही समय पछाडि पनि हेर्न सक्नुहुन्छ सिडिओ साहब यो कार्यक्रमलाई। त्यहाँ ढलमा मिसिएको कालो पाइपहरू जहाँ चाहिँ जोडिएका छन् पाइपहरू एकअर्कोमा, जहाँबाट त्यो जोइन्टहरूबाट त्यो ढल मिसिन सक्ने सम्भावना हुन्छ, किनभने हाम्रा पाइपहरू त 24 घन्टा त्यहाँबाट त पानी त बग्दैनन्, भित्र खाली भएको अवस्थामा त्यहाँबाट जान सक्छ। निकै नै घिनलाग्दो अवस्थाका दृश्यहरू छन् होइन। अनि खानेपानी संस्थानले नै वितरण गरेको
अब यसमा मैले यति कुरा भनौँ, वास्तवमा यो कुरा चाहिँ एक दुईवटा भिडियो क्लिप मैले पनि देखेपछि मैले आज बिहानै म यहाँ हिजो मात्रै यहाँ आइपुगेको, आजदेखि मैले कार्यालयमा चाहिँ जोइन गरे हो। मैले खानेपानी संस्थानको यहाँ पर्सा कार्यालयको प्रमुखलाई बोलाएर सोद्धा चाहिँ उहाँले हाम्रो पानी चाहिँ यो पाइपलाइन चाहिँ हाम्रो चाहिँ होइन, यो अरू कसैको पनि निकायले गरे होला। यो बिचमा केही समय अगाडि चाहिँ यहाँ खानेपानीको खास गरी तराई यो मध्य प्रदेशमा चाहिँ अलिकति पानीको चाहिँ समस्या भएपछि विभिन्न निकायले डिपोलिङ गरेको खानेपानीको आपूर्ति व्यवस्था मिलाएको अवस्था रहेछ, त्यसमा भएको हो कि भनेर उहाँले डिनाइ गरिराख्नु छ, हामी भइराख्नु भनिराख्नु छ। त्यो हामी गर्छौँ र जसले गऱ्यो भने वास्तवमा सङ्क्रमण भएको अवस्था हो त्यसलाई मिलाउनु पर्ने हुन्छ। त्यो पाइपलाइन चाहिँ छुट्टै अलिकति माथि राखेर क्लिपिङ गरेर मिल्छ कि त्यसरी गर्ने भनेर चाहिँ हामी छलफल गरिरहेको छौँ। सम्भवतः त्यही अनुसार चाहिँ हामी फर्दर
हुन्छ। कुन चाहिँ निकायले यसो गरिरहेछ, यहाँले छिटोभन्दा छिटो समस्या समाधान गर्नु होला। अनि अर्को चाहिँ के छ, अब अहिले हैजाको महामारी फैलिसकेको स्थितिमा अन्य चाहिँ अब यो विपद प्रतिकारका निमित्त तयारी के छ पर्साको?
भोलि स्पष्ट चाहिँ बुझिया चाहिँ छैन हजुर।
हैजा सङ्क्रमण न्यूनीकरण गर्नका निमित्त अब हुन त भर्खरै पुग्नु भएको रहेछ सिडिओ साहब यहाँ, हुन त अब तपाईँ यहाँ भर्खर पुगे पनि प्रमुख प्रजीय कार्यालय भनेको चाहिँ अब यो प्रमुख प्रशासकीय केन्द्र हो जिल्लाको, यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। तपाईँ त हिजो भर्खर पुग्नु भएको छ, तथापि हैजा यो सङ्क्रमण न्यूनीकरणका निमित्त यहाँले के कस्तो कार्ययोजना बनाउनु भएको छ अथवा जिल्लाले के गर्छ अब?
होइन, मैले यहाँलाई भने नि हामी विभिन्न खालको समन्वयात्मक बैठक बसिरहेका चाहिँ छौँ र यो चाहिँ वास्तवमा फिल्ड लेभलमा अलिकति एजुकेसन गर्ने, एवारनेस क्रिएट गर्ने, प्रिभेन्टिभ खालका मेजरहरू अपनाउने कुरा पनि मेसिभली हामीले गरिरहेका चाहिँ छौँ। फिल्ड लेभलमा हाम्रो चाहिँ स्वास्थ्य कर्मी सहितको टिम गएर त्यहाँको चाहिँ पब्लिकहरूको चाहिँ अवस्था के छ त्यो बुझ्ने, अलिकति चाहिँ सिरियस खालको प्रकृतिको बिरामीलाई तुरुन्तै हस्पिटलमा चाहिँ ल्याउने र सामान्य प्रकृतिको मान्छेहरूलाई चाहिँ यो चाहिँ कुराहरू खानु भनेर चाहिँ यो जीवनजल, कतिपय फिस्युसहरू, अब क्लोरिनहरू त्यस्तो चाहिँ चिजहरू दिएर चाहिँ त्यहाँ कन्भिन्स गर्ने, त्यसरी गर्ने काम पनि गरिरहेको अवस्था चाहिँ छ। र अब यो अलिकति हस्पिटलमा आएका केसहरूलाई चाहिँ अब कोही पनि बिरामी भएर आयो भने उपचारबाट वञ्चित हुन नपाओस् भनेर चाहिँ खास गरेर चाहिँ डेडिकेटेड रूपमा चाहिँ हाम्रो यो सरकारी हस्पिटलको रूपमा चाहिँ नारायणी उपक्षेत्रीय अस्पताल छ। अरू यहाँ चाहिँ थुप्रै निजी अस्पतालहरूमा पनि यो बिरामीहरूलाई अस्पताल जति पनि यो निजी अस्पताल छ उहाँहरूले चाहिँ आएको बिरामीहरूलाई चाहिँ उपचार गर्ने काम गरिराख्नु चाहिँ छ। कोही पनि वास्तवमा बिरामीले उपचार नपाएर फर्किनु परेको अवस्था चाहिँ छैन। अहिलेको केसमा चाहिँ हाम्रो अहिलेको चाहिँ साधन स्रोत यहाँको अस्पतालको क्षमताले चाहिँ धान्ने नै छ भन्ने हाम्रो चाहिँ हाम्रो भनाइ हो र त्यो अनुसार चाहिँ हामीले काम गरेको अवस्था चाहिँ छ। यो चाहिँ अलिकति बढी भएको छ, आज बिहानदेखि अहिलेसम्म पनि वास्तवमा सङ्ख्या बढ्दो छ, अलिकति महामारीको रूपमा जान्छ कि भन्ने चाहिँ छ। तर यसको चाहिँ अर्को एउटा सुखद पक्ष चाहिँ करिब करिब चाहिँ 51-52% चाहिँ निको भएर चाहिँ घर जाने ट्रेन्ड भएको भएर पनि चाहिँ मोटामोटी चाहिँ अहिले सिरियस बिरामी बाहेक अरू बिरामीहरू चाहिँ 3 देखि 4 दिनसम्म, कोही 2 दिनमा पनि बसेर घर जानु परेको अवस्था भएको भएर चाहिँ हामीले यो बिरामी भएको मान्छेहरूको के अरे बिरामीको उपचारको व्यवस्था पनि यहाँ हस्पिटललाई चाहिँ भनेर यो उपचारको व्यवस्था राम्रो गराएको अवस्था चाहिँ छ।
हजुर हजुर
र अर्को चाहिँ यो अलिकति महामारीको रूप लियो भने चाहिँ यो औषधिहरूको चाहिँ अभाव हुन्छ कि सर्टेज हुन्छ कि भनेर पनि हामी यो छलफल गरिरहेका छौँ। केही स्वास्थ्य कार्यालयले औषधि स्टक ल्याएर राखेको अवस्था पनि छ र केही प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय र चाहिँ सङ्घ सरकारको स्वास्थ्य मन्त्रालयसँग पनि हामीले माग गरेर त्यो औषधिहरू अरू क्लोरिन लगायतका अरू चाहिँ त्यो शुद्धिकरण गर्ने उपकरणहरू राखेका छौँ। चिकित्सक सहितको टिम पनि विभिन्न ठाउँमा चाहिँ थप टोली आएर चाहिँ त्यसको चाहिँ सर्भिलेन्स गर्ने, उपचार गर्ने काममा खटिरहेको अवस्था चाहिँ छ।
हजुर। हुन्छ सिडिओ साहब, पछि पनि हामी यो विषयमा कुराकानी गरौँला। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पर्साका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी। यतिखेर हामीसँग प्रत्यक्ष कुराकानी गरिरहनु भएको थियो र पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 11 र 12बाट सुरु भएको हैजा सङ्क्रमणले महामारीको रूप लिएको छ। वडा नम्बर 1, 3, 11, 16, 18 लगायतका अन्य वडामा पनि तीव्र रूपमा हैजा फैलिरहेको अवस्था र महामारीको स्थिति अहिले भइरहेको अवस्था छ। विशेष गरी नेपाल खानेपानी संस्थान पर्सा वीरगञ्जबाट वितरण गरेको खानेपानीबाट फैलिएको भन्ने कुरो आइरहेको छ। जसरी जहाँबाट फैलिएको भए पनि यो स्रोतलाई, हैजाको सङ्क्रमणको स्रोतलाई पहिलो सम्बोधन गर्ने र बिरामीहरूलाई छिटोभन्दा छिटो अस्पताल पुर्याएर उपचार गर्ने र सबै स्रोत साधन केन्द्रित गरेर हैजा महामारीबाट यसलाई न्यूनीकरण गर्नका निमित्त, सम्बोधन गर्नका निमित्त सम्बन्धित निकायले बेलामा ध्यान पुर्याओस्। हाम्रो निरन्तरको खबरदारी र निगरानी हामी गरि नै रहनेछौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हस्त नमस्कार।